नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण उपाधि विजेता लुम्बिनी लायन्सको ट्रफी टुर भैरहवा पुगेको छ। मंगलबार बिहान बुद्ध जन्मस्थल लुम्बिनी लगेर ट्रफी दिउँसो भैरहवा स्थित सिद्धार्थ रङ्गशालामा ल्याएर सेलिब्रेसन गरिएको थियो। रङ्गशालामा लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डे, सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खाँ, रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापा लगायतले ट्रफी सहित सहभागी विजेता टिम लुम्बिनी लायन्सलाई स्वागत गरे। ट्रफी सेलिब्रेसन कार्यक्रममा सहभागीहरूले क्रिकेटले लुम्बिनीलाई मात्र नभई नेपाललाई नै चिनाएको बताए।
आफ्नै आफ्नो ठाउँमा पाउँदाखेरि खुसी लाग्छ। दोस्रो संस्करण लुम्बिनीले जित्यो र मलाई लाग्छ आउने दिनमा निरन्तर जित्नेछ भन्ने शुभकामना पनि छ। र यो देशलाई नेताहरूले गर्दा विश्वमा यो देश चिनिएको कहीँ छैन भन्ने नेपालीलाई थाहा छ, नेपाललाई थाहा छ। जुन पनि नेताको नाम लिनु, खेलाडीले गर्दा, युवाहरूले गर्दा, बुद्धले गर्दा र हिमालले गर्दा। त्यसले गर्दा यहाँ सबलाई के भन्न चाहन्छु, हामी थोरै लगानी गर्न सक्यौँ भने हरेक खेलका माध्यमले नेपालले अन्तर्राष्ट्रिय समुदायमा चिनाउन सक्छौँ।
यो उर्वर भूमि हो क्रिकेटको, यो क्रिकेटको मक्का नै भन्नुपर्छ। यहाँ पहिला केही थिएन, आशा गुरुङ भन्ने मान्छे, त्यसपछि हाम्रो यहीँ हुनुहुन्छ क्रिकेटको राष्ट्रिय क्रिकेट टिमको सेक्रेटरी, उहाँहरू नै म पनि उहाँहरूभन्दा 2-4 साल 5 साल उमेरमा बढी छु, तर उहाँहरूले नै स्टार्ट गर्नुभएको। थापाजी फेरि हाम्रो दाइ हुनुहुन्छ, थुप्रै यस्तो व्यक्तित्व हुनुहुन्छ जुन यो क्रिकेट स्टेडियमलाई सिँचेर बहुत यहाँसम्म पुर्याउनु भएछ। बहुतजनाको खुन पसिना लागेको छ। आज हामीले हरियाली देखिरहेछौँ, थुप्रैजनाको नाम आइसक्यो, त्यसमा दुई मत छैन। जतिजनाले हाम्रो भाषण गर्नुभएछ एकदम सही सही चिज भन्नुभएछ। मेयरजीले पनि भन्यो, विष्णु दाईको नाम लिनुभयो, पक्कै उहाँको पनि महत्त्वपूर्ण भूमिका छ।
भाइ र बहिनीहरूलाई धेरै उत्साह चाहिँ भएको छ र आज यही उत्साहको मर्मलाई बुझेर हाम्रो यहाँ अनरहरू आउनुभएको छ। यो ट्रफी र यहाँको माहौल देखेरै हाम्रो यहाँ इलाकाका भाइ बहिनीहरूले चाहिँ हामी अझ नेसनल इन्टरनेसनल गेम खेलौँ कि भन्ने पनि उहाँहरूमा जिज्ञासा भएको छ। र पक्कै पनि यो हाम्रो जुन आज यहाँ ट्रफी हामीले प्राप्त गरेका छौँ, कहिले पनि निराशा चाहिँ हुन भन्ने एउटा ठुलो उदाहरण पनि हो। योभन्दा पहिलाको पहिलो सिरिजमा पनि हामी गेम हेर्न गएको थियौँ, फाइनलसम्म पनि हाम्रो टिम यो लुम्बिनी लायन्सको अवस्था राम्रो थिएन पोहोर साल चाहिँ, तर भनिन्छ नि हार मानिएन भने पक्कै पनि सफलता प्राप्त हुन्छ।
र उहाँ लगायत हाम्रा खेलाडीहरू, सम्पूर्ण खेलाडीहरू, रोहित पौडेल लगायत सम्पूर्ण खेलाडी र यहाँ स्पेसली उपस्थित हुनुभएका हाम्रा अहिलेका स्टार र भविष्यका त झन् एउटा धेरै नै राम्रो के अरे आफ्नो मात्रै नभएर देशको पनि प्रतिनिधित्व गर्दै राम्रो उहाँहरूले प्रतिफल दिन सक्ने एकदमै प्रबल दावेदार र धेरै नै राम्रो खेलाडी हाम्रो तिलक भण्डारी र हाम्रो विशेष भाइ यहाँ हुनुहुन्छ। उहाँ लगायत सम्पूर्ण खेलाडीहरूको मेहनत र उहाँहरूको विश्वास, जति उतार चढावमा पनि उहाँहरूले कहिल्यै हार नमान्ने उहाँहरूको स्वभावले गर्दाखेरि पनि हामी अहिले विजेताको रूपमा यहाँ उपस्थित छौँ।
थप ऊर्जा दिएको छ र हामी यस क्रिकेटलाई विश्वभरि त्यहाँनिर हामीले क्रिकेटको नामबाट नेपाललाई चिनाउन हामी रूपन्देही प्रयत्न गर्नेछ र तपाईँहरूको साथ र सहयोगको अपेक्षासहित म एकपटक यहाँ उपस्थित।
एनपीएल विजेता लुम्बिनी लायन्सलाई लुम्बिनी प्रदेशको युवा तथा खेलकुद मन्त्रालयले 11 लाख रुपैयाँ दिने घोषणा गरिसकेको छ। ट्रफी सेलिब्रेसन कार्यक्रममा जनप्रतिनिधि, उद्योगी व्यवसायी, क्रिकेट प्रेमी, सर्वसाधारण लगायतको उपस्थिति थियो। रूपन्देहीमा ट्रफी टुर गराएसँगै लुम्बिनी लायन्सले बुधबार बुटोलमा च्याम्पियन्स ट्रफी सेलिब्रेसन कन्सर्ट आयोजना गर्ने भएको छ। बुटोल इन्टरनेसनल कन्भेन्सन सेन्टर BICC मा साँझ 5 देखि 12 बजेसम्म हुने चर्चित लोकगायक बद्री पङ्गेनी, दुर्गेश थापा, तेरिया मगर, the elements band लगायतको प्रस्तुति रहने आयोजकले जनाएको छ। च्याम्पियन्स ट्रफी सेलिब्रेसन टुर अन्तर्गत लुम्बिनी प्रदेशका प्रत्येक जिल्ला तथा ती जिल्लाका महत्त्वपूर्ण स्थान, ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक धरोहरको भ्रमण गराइएको छ। लुम्बिनी लायन्सले एनपीएलको दोस्रो संस्करणको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले हराउँदै उपाधि जितेको थियो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।